Hello guys, welcome to my YouTube channel. आजको भिडियोमा चाहिँ म मेरो रुमको बारेमा रुम टुर गराउँदैछु तपाईँलाई चाहिँ। यो खाडीमा कतारमा हो हामी। कतारमा पनि हाम्रो बसाइ कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउँदैछु म। हामीहरू नर्मली चारजना बस्छौँ। प्रत्येक जनालाई एक एकवटा क्याबिनेट अथवा क्लोसेट भनौँ न, क्लोसेट उपलब्ध छ। यो चाहिँ मेरो चाहिँ एकजना साथीहरू चाहिँ घर जाँदै हुनुहुन्छ, त्यही भएर हल्का सपिङ छ, घर जाँदै हुनुहुन्छ। यो बसाइ तपाईँको यस्तो छ, हामी चारजना, एकजना म त्यहाँ बस्छु, मेरो एकजना साथी यहाँ बस्नुहुन्छ, अनि एकजना साथी यहाँ हुनुहुन्छ, अलि एकजना चाहिँ यहाँ बस्नुहुन्छ। हामीसँग हाम्रो रुममा लगभग सबै कुराको व्यवस्था छ। तपाईँको एसी हेर्नु, एसी छ, लाइटहरू पनि राम्रै छ, लाइटिङ पनि, तपाईँको वालपेपरहरू पनि वालमा नि पर्दा पनि ठिक छ। एकदम एउटा बिग ऐना छ, ठुलो ऐना छ। ठुलो ऐना भएपछि अलिक सजिलो हुन्छ नि त होइन। अनि इन्टरनेटको सुविधा पनि छ हामीसँग, राउटर पनि यहीँ छ, इन्टरनेटको सुविधाहरू पनि छ। प्लस सबभन्दा अझ एउटा ठुलो कुरा चाहिँ, राम्रो कुरा चाहिँ हाम्रो उसमा एट्याच बाथरुम छ होइन, रुममा एट्याच बाथरुम छ। एट्याच बाथरुम भइसके पछाडि सर एट्याच बाथरुम भयो, नुहाउनको लागि त्यहाँ छ। अनि यो ऊ भयो, अनि तपाईँको यो चाहिँ ऊ भयो, साथीहरूले कपडा धुनको लागि यहाँ राख्नुपर्छ नि। हामीले यो चाहिँ पर्सनली हामीले किनेर लिएको यो, अनि यो साबुन भयो, अनि यो ब्रुम भयो, किनेर लियो, किनकि रुम त यो हाम्रो बसाइ चाहिँ यो खाडीको बसाइ हो। नुहाउनुको लागि पनि राम्रो छ, तपाईँको नुहाउन भयो, टोयलेटको लागि पनि। यो खाडी भए पनि अलिक सजिलो छ, तपाईँको एट्याच रुम भयो होइन। अब रुम सफा गर्नुपर्छ। अब आफ्नो छुट्टीको दिनमा रुम त्यति फोहोर त छैन होइन, तर पनि सफा गर्नुपर्छ। एसी बन्द गरिदियो पुरै। त्यही भएर खाडीको साथीहरू जति पनि हुनुहुन्छ, आफ्नो छुट्टीको दिन आफ्नो रुम सफा गर्नु हो। हामी चाहिँ नर्मली अब जापान कोरिया भएको मान्छेहरूको अलिकति स्ट्यान्डर्ड देख्छौँ नि त, हामी अस्ट्रेलियातिर भएको मान्छेहरूको स्ट्यान्डर्ड देख्छौँ। स्ट्यान्डर्ड हो, उहाँहरू सायद फाइनेन्सियल्ली उहाँहरू टन्न कमाउनुहुन्छ होला, मेबी, राइट? अलिक फाइनेन्सियली उहाँहरूले कमाउनुहुन्छ होला, त्यही भएर नि उहाँहरूलाई प्रब्लम हुँदैन। अलिकति उहाँहरू त्यस्तै धनी भए जस्तो, उहाँहरू टन्न पैसा भए जस्तो देखिनुहुन्छ। त्यो पनि एक हिसाबले त राम्रै हो। हामीसँग यस्तो छ एउटा, अब यस्तो छ होइन, यसलाई चाहिँ टक्क के गर्ने भने कचरा यहाँ फालिदिने, अनि यसमा यसलाई चाहिँ टक्क यहाँतिर हालिदिने। यसरी हालिदियो भने तपाईँको के भयो भने अब यसो कचराहरू उठाएर हामीले यहाँ हाल्न सक्छौँ। यसलाई अहिले यो किचन हो, तर यहाँ खाना चाहिँ अब हामी मेसमा आउँछ खाना, त्यही भएर खाउँदैन। हामी चाहिँ कम्पनीले उपलब्ध गरिदिएको छ, इजिली युज गर्न सक्छौँ। मेसको खाना आउने हुँदा कसैले पनि युज गर्दैन। यो चाहिँ रुम। हेलो साथीहरू, प्लिज युट्युबलाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो थाहा भएन, सायद तपाईँहरूलाई राम्रो लाग्यो होला। जस्तो लागे पनि प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक अलिकति सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु। त्यो खाडेको लाउरेलाई एकदम गाह्रो छ जिन्दगी, गाह्रो छ, नेपाल फर्किनुपर्छ। प्लिज जति पनि हुनुहुन्छ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा एकजनाले सब्सक्राइब गर्नुभयो भने होइन मलाई धेरै ठुलो सपोर्ट हुन्छ क्या है। Please please please.